नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल असोज 30 गते बुधबार, इस्वी सम्वत 2024 अक्टोबर 16 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। पूर्व डीआईजी जोशी एक महिनादेखि थुनामा, रविलाई पक्राउ गर्न ग्रीन सिग्नलको पर्खाइमा प्रहरी, दानवीरबाट जग्गा प्राप्त भएको भन्दै ओलीले खुलाएका थिएनन् मिनबहादुर गुरुङको नाम। अर्को मनसुनसम्मका लागि बाढी पूर्वानुमान कार्य स्थगित। रासोपाको पहिलो महाधिवेशन चैत पहिलो साताभित्र जिल्ला अधिवेशन सक्ने तयारी। गौशाला धर्मशालाको मोहियानीबारे भूमि सुधारको पत्र ल्याउन मारवाडीलाई पशुपति विकास कोषको चुनौती। जीपरकाले सुरक्षा दिन नमानेपछि पशुपति धर्मशाला खाली गर्न गएको नगर प्रहरी यत्तिकै फर्कियो। शर्तसहित वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएर हर्क साम्पाङ बेलायत भ्रमणमा। कार्तिक 2 र 3 भिटामिन र जुकाको औषधि खुवाइँदै। देउवा र ओलीबीच उच्च स्तरको समझदारी बनेको छ, आफ्नै मिसनमा अघि बढ्छ भन्दै पोखरेलको दावी। संसदको आगामी अधिवेशनले प्रहरी सम्बन्धी विधेयक पारित गर्नेमा गृहमन्त्रीको आश्वासन। गौशाला धर्मशालामा महानगरले बोर्ड राख्न खोजेपछि मारवाडी सेवा समितिको विरोध। नेपाल भारत सीमा नाकामा भारतीय एसएसबीले चलायो गोली। पार्टी कार्यालय निर्माण गर्न प्रभु शाहले मागे मिनबहादुरसँग जग्गा। नेत्रविक्रम चन्द विप्लव र जनार्दन शर्माबीच भेटवार्ता। मदिरा सेवनपछि बाबु छोराबीच विवाद, छोराले आफ्नै पेटमा हाने चक्कु। आमरण अनसन बस्ने रुबी खान लगायतका आन्दोलनकर्मीहरूको चेतावनी। खानसहित 7 जना पक्राउ। नेपाल आयल निगमद्वारा पेट्रोल र डिजेलको मूल्यमा वृद्धि। साफ महिला च्याम्पियनसिपको तयारी अन्तिम चरणमा। एनपिएलको नाममा आमिर अख्तरको दावी, क्यान भन्छ ट्रेडमार्क हाम्रो नाममा छ। अब सुन्न समाचार विस्तारमा। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी करिब एक महिनादेखि थुनामा छन्। असोज 6 गते पक्राउ परेका जोशी कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि कास्की प्रहरीले सहकारी ऐन र सङ्गठित अपराधमा अनुसन्धान जारी राखेको छ। यसबीचमा जोशीले रिहाईको माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन समेत दिएका थिए। तर सर्वोच्च अदालतले उनलाई थुनामुक्त गर्न अस्वीकार गर्दै कास्की प्रहरीलाई विवेकपूर्ण निर्णय लिन भनेको थियो। पक्राउ लगत्तै जोशीको बयान थालेको कास्की प्रहरी र सरकारी वकिल कार्यालयले प्रारम्भिक बयान भने सकिसकेको छ, तर उनको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको छैन। जोशीले विभिन्न 5वटा सहकारीको रकम गीतेन्द्र बाबु राई जीबी अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा आएको बारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। प्रहरी प्रधान कार्यालयले भने दशैंका बिदाका कारण अदालत बन्द रहेकाले सहकारी प्रकरणको अनुसन्धानमा केही ढिला भएको जनाएको छ। एउटा त दशैंको बिदाको कारण सहकारी ठगीको अनुसन्धान अपेक्षाकृत ढङ्गले अघि नबढेको, अर्को प्रधानमन्त्री र गृह मन्त्रालयले समेत पछिल्लो समय खासै चासो देखाएका छैनन्। प्रहरी प्रधान कार्यालय स्रोतले भन्यो, जीबी राई अझै फरार छन्। जीबीलाई पक्राउ गर्न प्रहरीले अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गरिसकेको छ। उनी मलेसियामा रहेको आशंका गरिए पनि अझै पक्राउ परेका छैनन्। लामिछाने पार्टीको काममा व्यस्त छन्। उनलाई पक्राउ गर्नेबारे प्रहरी, प्रधानमन्त्री र गृहमन्त्रीको ग्रीन सिग्नल पर्खिरहेको छ। गृह मन्त्रालय र प्रधानमन्त्रीको ग्रीन सिग्नल बिना लामिछानेलाई पक्राउ गर्न सहज नहुने प्रहरी अधिकारीको भनाइ रहेको छ। गत असोज 24 गते नेकपा एमाले लगभग आकस्मिक जस्तै गरेर पार्टी सचिवालय बैठक बोलायो। सचिवालय बैठक बस्दै गरेको खबर पदाधिकारीहरूलाई 23 गते अबेर मात्रै पुगेको थियो। दशैंको फुलपातीकै दिन सचिवालय बैठक किन डाकिएको पदाधिकारीहरूले सुईको सम्म पाएका थिएनन्। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय शिलान्यासको कुरा निकाले। एकजना दानवीरले जग्गा दान गर्छु भन्नुभएको छ। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने, भोलि 25 गते समय खाली राख्नुहोला, शिलान्यासको कार्यक्रम तय भएको छ। बैठकका उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य र युवराज गेवालीले ती दानवीर को हुन् भनेर सोधेका थिए, तर अध्यक्ष ओलीले नाम खुलाउन चाहेनन्। नाम किन चाहियो र, छन् एकजना, ओलीको भनाइ उद्धृत गर्दै अर्का एक पदाधिकारीले भने, भोलि आउनुहोला, त्यही थाहा हुन्छ। दशैंको अष्टमीको छेको पारेर पार्टी कार्यालयको शिलान्यास गर्ने निर्णयसहित एमालेको सचिवालय बैठक सकियो। किर्तिपुरको ढुङ्गे अड्डामा आफ्नो पार्टीको जग्गा रहेको अहिलेसम्म थाहा नपाएका एमालेका नेता कार्यकर्ता मेसेज आउने बित्तिकै अचम्ममा नपरेका भने होइनन्। तर ललिता निवास प्रकरणमा मुछिएका व्यापारी मिनबहादुर गुरुङ नै ओलीले सचिवालय बैठकमा नाम उल्लेख गर्न नचाहेका दानवीर हुन् भन्ने चाल पाउन 25 गते 11:15 बजे नै पर्खिनु पर्यो। मिनबहादुरले नै बनाइदिने जस्तो कुरा पनि भएको थिएन। सचिवालय बैठकमा अध्यक्षले एउटाले चन्दा दिने भनेपछि ठिकै छ, पार्टीलाई दिने भएपछि घर बनाउने भन्ने कुरा भयो, त्यसमा नाइनास्ती गर्नुपर्ने पनि के थियो र पछि उनको रहेछ भन्ने शिलान्यासका बेला मात्रै थाहा भयो, एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले बताएका छन्। जल तथा मौसम विभागले यो वर्षको मनसुन सकिएको र नदीहरूमा पानीको बहाव कम भएकोले बाढी पूर्वानुमानको काम अर्को मनसुनसम्मका लागि स्थगित गरेको छ। मंगलबार एक सूचना जारी गर्दै विभागले मनसुन पूर्ण रूपमा बाहिरिएको र अब नदीहरूमा बाढी नबढ्ने देखिएकाले बाढी पूर्वानुमान र पूर्व सूचना सम्बन्धी नियमित कार्य अर्को मनसुनसम्म स्थगन हुने जनाएको विभागले विज्ञप्तिमा भनेको छ। 2081 सालको मनसुन नेपालबाट असोज 26 देखि पूर्ण रूपमा बाहिरिएको र नदीमा बहाव उल्लेख बढ्ने नदेखिएकाले बाढी पूर्वानुमान र पूर्व सूचना सम्बन्धी नियमित कार्य अर्को मनसुनसम्म स्थगन हुनेछ। बिहान 7 बजे बाढी पूर्वानुमान बुलेटिन जारी नहुने, बाढी पूर्व सूचनाको टोल फ्री 1155 अर्को मनसुनसम्म स्थगन हुनेछ। यो वर्षको मनसुन अवधिमा बाढी पूर्वानुमान र पूर्व सूचनामा सहकार्य गर्नेहरूलाई पनि विभागको बाढी पूर्वानुमान महाशाखाले धन्यवाद ज्ञापन गरेको छ। संसदको चौथो ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो महाधिवेशनको तयारीमा जुटेको छ। पार्टीले महाधिवेशन केन्द्रित भएर ओडा तहबाट अधिवेशन सुरु गरिसकेको छ। पार्टी संगठन विभागका अनुसार करिब 400 ओडाको अधिवेशन सम्पन्न गरेको रासपाले यही कार्तिक 1 गतेबाट जिल्ला भेलाहरूलाई निरन्तरता दिने तयारी गरेको छ। महाधिवेशनका लागि ओडा तहबाटै अधिवेशन सुरु गर्ने रासपा विधानमा लेखिएको छ। पार्टीको संशोधित विधान अनुसार पार्टीले तल्ला तहका अधिवेशनलाई निरन्तरता दिएको संगठन विभाग सचिव शङ्कर श्रेष्ठले बताए। सोही अनुसार दशैं अघि प्युठान जिल्लाको अधिवेशन सम्पन्न भइसकेको उनले बताए। कार्तिक 1बाट बाँकी रहेका जिल्लाहरूको भेला निरन्तर अघि बढाउने तयारी पार्टीले गरिसकेको उनले बताए। जिल्ला भेलाले संशोधित विधान अनुरूप तदर्थ समिति गठन गर्छ। कार्तिक 1बाट निरन्तर हामी जिल्ला भेलाहरू अघि बढाउनेछौँ, श्रेष्ठले भने। रासोपाले माघपछि नसकिएका ओडा र पालिका अधिवेशन स्थगन गर्ने तयारी गरेको छ। माघभित्र जति स्थानीय तहमा अधिवेशन सकिन्छ सम्पन्न गर्ने र बाँकी रहेका स्थानमा केही महाधिवेशन पश्चात अधिवेशन गर्ने तयारीमा पार्टी संगठन विभाग रहेको छ। पशुपति क्षेत्र विकास कोषले कानुनी प्रावधान र प्रक्रिया अनुसार नै पशुपति धर्मशालाको जिम्मेवारी कोषले लिएको स्पष्ट पारेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै कोषले मारवाडी सेवा समितिसँग करार रद्द गर्ने निर्णय विरुद्ध परेको मुद्दामाथि अदालतले नै कोषको पक्षमा फैसला गरेकाले कानुनी प्रावधान र प्रक्रिया अनुसार नै पशुपति धर्मशालाको जिम्मेवारी कोषले लिएको स्पष्ट पारेको हो। अदालतको फैसलापछि धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई सञ्चालनका लागि काठमाडौँ महानगरसँग सहमति भएको कोषले जनाएको छ। धर्मशालाको व्यवस्थापन महानगर र सञ्चालन कोषले गर्ने कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताए। कोषले आफू मोही हो भने भूमि सुधारको पत्र ल्याउन पनि मारवाडी सेवा समितिलाई चुनौती दिएको छ। 2058मा गौशाला धर्मशाला शब्द मिलाएर मिल्दोजुल्दो हुने गरी जिल्ला प्रशासन कार्यालयमा मारवाडी सेवा समिति नेपाल नामक संस्था दर्ता गरिएको देखिएको कोषले जिकिर गरेको छ। पशुपतिनाथको स्वामित्वको धर्मशाला खाली गराउन गएको काठमाडौँ महानगर प्रहरीको टोली मंगलबार पनि रित्तो हात फर्किएको छ। जिल्ला प्रशासन कार्यालयले सुरक्षा दिन नमानेपछि नगर प्रहरीको प्रयास असफल भएको हो। महानगरले पशुपति गौशाला धर्मशाला खाली गराउन जानु अघि प्रहरी प्रशासनको सहयोग खोजेको थियो। सुरक्षा उपलब्ध गराउन आग्रह गर्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज कुरागाईले पठाएको पत्रमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्य सकारात्मक भएनन्। उनले आपसी छलफलबाट विवाद मिलाउन आग्रह गरेका थिए। हामीले विवाद नगरे र भरसक सहमतिमै टुङ्ग्याउन भनेका छौँ। बाहिरबाट निगरानी भइरहेको छ, सिडिओ आचार्यले भने। जी प्रकारले सुरक्षा उपलब्ध नगराए पनि नगर प्रहरीको टोली धर्मशाला खाली गराउन पुग्यो। धर्मशालामा महानगरको बोर्ड राख्न खोज्दा मारवाडी सेवा समितिले अवरोध गरेपछि नगर प्रहरी यत्तिकै फर्किएको छ।
यतिखेर फेरि चर्चामा छन् धरानका भाइरल मेयर हर्क साम्पाङ। बेलायत भ्रमणमा हिँडेका उनले उपमेयर हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएका छन्। मेयर साम्पाङले वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। असोज 23 गते उनले असोज 28 बुधबारबाट लागू हुने गरी आफू युकेबाट नफर्कुन्जेल 5वटा शर्त राखेर अधिकार प्रत्यायोजन गरेको पत्र थमाएका हुन्। उनले कार्यवाहक दिएको पत्रमा दैनिक अधिकतम 5,000 रुपियाँ मात्र आर्थिक सहयोग खर्च गर्ने, कार्यपालिका बैठक नबोलाउने नबसाउने, खानेपानी महसुल मूल्य वृद्धि, केही समय अघि दलहरूले आन्दोलनको क्रममा फोडिएको गेट र नगरपालिकाको बोर्ड अहिले मर्मत नगर्ने, रेड बुलका कुनै योजना स्वीकृत नगर्ने, करार तथा ज्यालादारीमा कर्मचारी नथप्ने, सरुवा बढुवा नगर्ने शर्तहरू छन्। कानुन त नगर प्रमुख वा गाउँपालिका अध्यक्ष 7 दिन वा बढी समय उपमहानगरपालिका, नगरपालिका वा गाउँपालिकामा उपस्थित नहुने भएमा उपप्रमुख वा उपाध्यक्षलाई कार्यभार सुम्पिने व्यवस्था छ। तर मेयर हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी कार्तिक 2 र 3 गते देशैभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाउने भएको छ। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई औषधि खुवाउन लागि साथै 15 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकाहरूलाई नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। थप जानकारीका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न मन्त्रालयले भनेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले साना दलहरूले स्थिर सरकार बन्न नदिएपछि दुई ठूला पार्टी मिलेको बताएका छन्। मुलुक निर्माणका लागि दूरदर्शी नेतृत्व, बलिया राजनीतिक दल र राजनीतिक स्थायित्व आवश्यक भएकोले काङ्ग्रेससँग मिलेको बताए। गठबन्धनको सरकार त बन्छन्, तर जनताको भावनाका अनुसार सरकारको नेतृत्व ठूला दलले गर्छन्, जसले जनादेश पाउँछ। लोकतन्त्रमा त्यसले नेतृत्व गर्ने हो, तर हामी कहाँ जो कमजोर छ त्यसले नेतृत्व गर्ने, त्यो नेताले चाहिँ अझै 275 सिटको संसदमा 32 सिट लिएको नेताले यो सिट चान्चुने होइन, म्याजिक नम्बर हो, यसले त चमत्कार गर्छ। यसैले त 5 वर्ष नेतृत्व गर्छ भाषण गर्दै हिँड्न थालेपछि यस्ता प्रवृत्ति रोक्न हामी मिलेका हौँ। उनले ओली नेतृत्वको सरकार ढलेपछि ओह्रालो लागेको अर्थतन्त्र अहिले बिस्तारै लयमा फर्किन थालेको जिकिर गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर र प्रधानमन्त्री ओलीबीच उच्च स्तरको समझदारी बनेकाले समीकरणमा कुनै समस्या नभएको दावी गरेका छन्। यो एउटा मिसनको लागि बनेको समीकरण हो, त्यो मिसनतर्फ अघि बढ्छ, बाहिर हल्ला भए जस्तो कुनै समस्या छैन। गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट प्रहरी सम्बन्धी विधेयक पारित गर्ने तयारी गरेको बताएका छन्। प्रस्तावित विधेयकहरूले ऐनको हैसियत प्राप्त गरेपछि नेपाल प्रहरीको बृहत्तर हित र वर्षौंदेखिका अपेक्षा पूरा हुने विश्वास व्यक्त गरे। विधेयकमा गृह मन्त्रालयले प्रहरी ऐन 2012लाई प्रतिस्थापन गरी नेपाल प्रहरीको सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारीको हित र कल्याणका नयाँ प्रावधान विधेयकमा समाविष्ट गरिएको गृहमन्त्री लेखकले बताए। गृह मन्त्रालयले यसलाई छिटोभन्दा छिटो प्रतिनिधि सभा समक्ष पेश गर्ने लक्ष्य राखेको मन्त्री लेखकले भने। कार्यक्रममा गृहमन्त्री लेखकले कर्तव्य पालनाका क्रममा मृत्युवरण गरेका र घाइते प्रहरी कर्मचारीको योगदानको उच्च मूल्याङ्कन गरिने पनि बताएका छन्। गौशाला धर्मशालामा काठमाडौँ महानगरपालिकाले बोर्ड राख्न खोजेपछि मारवाडी सेवा समितिले विरोध गरेको छ। महानगरपालिकाले धर्मशालामा मंगलबार दिउँसो बोर्ड राख्ने तयारी गर्दा मारवाडी सेवा समितिले विरोध जनाएका हुन्। उनीहरूले मुद्दाको किनारा नलागेसम्म न्यायिक अधिकार सुरक्षित रहनुपर्ने माग गर्दै प्ले कार्डसहित प्रदर्शन गरेका हुन्। यसअघि मारवाडी सेवा समाजले चलाउँदै आएको धर्मशाला काठमाडौँ जिल्ला अदालतको फैसलापछि पशुपति विकास कोषले नै व्यवस्थापनको जिम्मेवारी पाएको थियो। कोषको अधिकार क्षेत्रमा परेपछि कोषले धर्मशालाको व्यवस्थापकीय जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई दिएको थियो। वीरगञ्ज रक्सौल नाका स्थित नेपाल भारत सीमा क्षेत्रमा मंगलबार गोली चलेको छ। भारतीय सीमामा खटिएका भारतीय सीमा सुरक्षा बल एसएसबी जवानले गोली चलाएको स्रोतले जनाएको छ। घटनाको अनुसन्धान गर्न खटिएको नेपाल प्रहरीको टोलीका मध्ये एक अधिकारीका अनुसार एसएसबीसँगको सोधपुछमा आफूहरूले गोली चलाएको स्वीकारेका छन्। उनका अनुसार सीमा क्षेत्रमा एक समूहसँग वादविवाद हुँदा आफूहरूले सेल्फ डिफेन्समा गोली चलाएको स्वीकारेका हुन्।
अनुसन्धान गरिरहेका ती अधिकारीले भने, भारतीय एसएसबीहरूले सीमामै हवाई फायर गरेको हामीसँग स्वीकारेका छन्। विवाद भएपछि बचाउका लागि आफ्नै भूभागमा हवाई फायर गरेका हौँ भनेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले पार्टी कार्यालय निर्माणका लागि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग जग्गा माग गरेका छन्। शाहले पार्टीको केन्द्रीय कार्यालय निर्माणका लागि गुरुङसँग जग्गा माग गरेका हुन्। अर्बौंको सम्पत्ति भएको केन्द्रदेखि प्रदेश पालिका सरकारमा सहभागी नेकपा एमालेलाई जग्गा दान गरी पार्टी कार्यालय बनाइदिने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले हामी जस्तो गरिब पार्टीको कार्यालय पनि बनाइदिए हुन्थ्यो नि। अर्बौंको सम्पत्ति एक अर्बपति पार्टीलाई दान गरिएको छ। दान त गरिब असहाय निमुखालाई पो गरिन्छ। प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मेयर भएको पार्टीलाई यो दान नभई खुल्लम खुल्ला घुस दिएको। एमालेसँग लाखौं सदस्य भएको अर्बपतिको पार्टी भएको बताउँदै उनले सदस्यहरूबाटै सय सय रुपियाँ चन्दा उठाएर पनि पार्टी कार्यालय बनाउन सक्ने, तर घुसमा पाएको जग्गा र कार्यालय पाएर एमाले झन रमाएको बताए। आफ्नो पार्टी कार्यालय समेत बनाउन नसक्ने एमालेबाट मुलुक समृद्ध हुनै नसक्ने बताउँदै आजपा अध्यक्ष शाहले अब मुलुकलाई समृद्ध बनाउने जिम्मेवारी आफूले लिन तयार रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच भेटवार्ता भएको छ। दुई नेताबीच देशको समसामयिक राजनीतिक अवस्था, माओवादी केन्द्र र नेकपा सहभागी समाजवादी मोर्चा, पूर्व माओवादी घटकहरूका विषयमा कुराकानी भएको विप्लवको सचिवालयका सदस्य एवं नेकपा कपिलवस्तु सेक्रेटरी विनोद सिंहले जानकारी दिए। विप्लव र जनार्दन बीचको भेटवार्तामा दुई पार्टी बीचको सम्भावित एकताका विषयमा पनि छलफल भएको सेक्रेटरीले बताए। दुई नेताबीचको छलफलमा अधिकांश विषयमा समान धारणा रहेको र छलफल सकारात्मक भएको उनले जानकारी दिएका छन्। पेटमा चक्कु प्रहार गर्दा दाङको बरबही गाउँपालिका 4 मा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा 28 वर्षीय अनिल तामाङ रहेको इपरका तुलसीपुरले बताएको छ। बुबासँग विवाद भएपछि तामाङले पेटमा चक्कु प्रहार गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार तामाङले मदिरा सेवन गरेर बुबासँग विवाद भएको थियो। चक्कु प्रहारबाट घाइते भएका अनिललाई प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार लगिए पनि उनको 11 बजेतिर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बाँकेकी निर्मला कुर्मी लगायतको न्यायका लागि काठमाडौँमा आन्दोलन गर्दै आएका आन्दोलनकर्मीहरूले आमरण अनसन बस्ने चेतावनी दिएका छन्। रुबी खान लगायतका आन्दोलनकर्मीहरूले आमरण अनसन बस्ने चेतावनी दिएका हुन्। निर्मला कुर्मीको न्यायिक आन्दोलन अन्तर्गत पाँचौं चरणको आन्दोलनको मंगलबार 68औं दिन पुरा भएको छ। तर आजसम्म पनि पीडकलाई पक्राउ नगरेको भन्दै उनीहरूले जतिबेला पनि कडा रूपमा आमरण अनसन बस्ने चेतावनी दिएका छन्। माइतीघर मण्डलामा धरना दिँदै आएका उनीहरूमा कतिपय डेङ्गु लागेर सिकिस्त भएका छन्। कतिपयको नाकबाट रगत बग्ने, ज्वरो, टाइफाइड, रुगा खोकी जस्ता समस्याबाट ग्रसित भएर समेत आन्दोलन गर्दै आएका छन्। बालुवाटारमा निषेधित क्षेत्र कटेर होहल्ला गरेपछि रुबी खानसहित केहीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारीले बताए। प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने क्रममा प्रहरीले हामीलाई कुटपिट गर्दै पक्राउ गरेर मालीगाउँ ल्याएको छ। प्रहरी वृत्त मालीगाउँमा राखिएका खानसहितका प्रदर्शनकारीमाथि अनुसन्धान थालिएको प्रहरीले बताएको छ। मंगलबार बिहान कलङ्कीबाट विरोध प्रदर्शन गर्दा प्रहरीले नै उनको समूहलाई स्कटिङ गरेको थियो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। नेपाल आयल निगमले मंगलबार एक विज्ञप्ति जारी गर्दै बुधबार बिहान 1 बजेबाट लागू हुने गरी पेट्रोलको मूल्य लिटरमा 1 रुपियाँ र डिजेल तथा मट्टीतेल लिटरमा 4 रुपियाँ बढाएको जानकारी दिएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ मूल्य तोकेको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्ग विभाजन गरेको छ। पहिलो वर्गमा चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको मूल्य 156 रुपियाँ 50 पैसा प्रति लिटर पर्नेछ। डिजेल र मट्टीतेल लिटरको 148 रुपियाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको मूल्य 158 रुपियाँ प्रति लिटर पर्नेछ। डिजेल मट्टीतेल लिटरको 150 रुपियाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलको मूल्य 159 रुपियाँ प्रति लिटर पर्नेछ। डिजल र मट्टीतेल लिटरको 151 रुपियाँ पर्नेछ। आइओसीले हरेक महिना 15-15 दिनमा आयल निगमलाई नयाँ मूल्य सूची पठाउने गर्दछ। झापामा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। अर्जुनधारा नगरपालिका 3 दार्जिलिङ डाँडामा एक महिलाको हत्या भएको जिपरका झापाका डिएसपीले बताए। जुङ्गेधारी बस्ने 46 वर्षीय वीरबहादुर चौहानले आफ्नी 37 वर्षीय श्रीमती मुना चौहानमाथि धारिलो हतियार दाउराले प्रहार गरी हत्या गरेका थिए। घाँटीमा गम्भीर चोट लागेपछि मुनाको मृत्यु भएको थियो। घटनापछि फरार रहेका वीरबहादुरलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। 69औं प्रहरी दिवस मंगलबार नेपाल प्रहरीले विभिन्न कार्यक्रम गरी मनाएको छ। प्रहरी प्रधान कार्यालयमा गृहमन्त्री रमेश लेखक सहितको उपस्थितिमा विभिन्न कार्यक्रम गरी मनाइएको। प्रहरी प्रधान कार्यालयमा श्रद्धाञ्जली समारोह, अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्दै कर्तव्य पालनाको क्रममा वीरगति प्राप्त गर्ने अमर प्रहरीका आश्रित परिवारहरूलाई कदर पत्र प्रदान गरिएको छ। प्रहरी दिवस 2081 स्मारिका र नेपाल प्रहरीलाई निशुल्क जग्गा प्रदान गर्ने जग्गादाताहरूको नामावली तथा अमर प्रहरीहरूसँग सम्बन्धित स्थापना भएका अक्षय कोषहरूको विवरण पुस्तिका पनि गृहमन्त्री लेखकले लोकार्पण गरेका थिए। नेपाली विद्यार्थीले विदेशमा पढ्न 28 अर्ब बढी मुद्रा लगेका छन्। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिना नेपालबाट विदेश पढ्न जाने विद्यार्थीहरूले 28 अर्ब 16 करोड लगेका हुन्। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार शिक्षामा 28 अर्ब 16 करोड रुपियाँ विदेशिएको छ। अघिल्लो आर्थिक वर्षको 2 महिनामा शिक्षामा 23 अर्ब 33 करोड विदेशिएको थियो। यस्तै साउन र भदौमा सेवा आय 28 अर्ब 20 करोडले घाटामा गएको छ। अघिल्लो वर्षको सोही अवधिमा 25 अर्ब 23 करोड घाटामा थियो। डडेलधुराकी 14 वर्षीय किशोरी आरती भट्टराईको घाँटी थिचेर हत्या गरिएको पुष्टि भएको छ। डडेलधुरा अस्पतालको पोस्टमार्टम रिपोर्टले घाँटी थिचेर आरतीको मृत्यु भएको देखाएको। जीपरका डडेलधुराले आरतीको श्वास प्रश्वास प्रणाली बन्द भएर मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा उल्लेख गरिएको छ। स्थानीयले आरतीको बलात्कारपछि हत्या भएको बताउँदै आएका छन्। ठ्याक्कै पोस्टमार्टम रिपोर्टमा बलात्कार नै भनेर लेखिएको छैन, तर प्राइभेट पार्टमा स्ट्रगल भने देखाइएको छ। विस्तृत परीक्षणपछि थप खुल्छ, डिएसपीले बताए। डिएसपी श्रेष्ठका अनुसार भजाइनल स्वाब परीक्षणका लागि महाराजगञ्ज स्थित केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। 25 असोजमा आरती अमरगढी नगरपालिका 7 पोखरामा मृत फेला परेकी थिइन्। उनको शव प्लास्टिकको बोरामा फेला परेको थियो। भट्टराईको हत्या गरेको आरोपमा पक्राउ परेका सोही ठाउँका 58 वर्षीय टेकबहादुर भण्डारीलाई प्रहरीले सार्वजनिक गरिसकेको छ। उनको पोखरा बजारमा भण्डारी पुस्तक तथा स्टेसनरी पसल छ। उनले पसलमै भट्टराईको घाँटी थिचेर हत्या गरेको स्वीकार गरिसकेको प्रहरीको दाबी रहेको छ। सरकारबाट जग्गा प्राप्त गरेर नेपाल मधेसी निजामती कर्मचारी मञ्चले बनाएको भवनमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको कार्यालय रहेको छ। सरकारबाट प्राप्त गरेको जग्गा कसैलाई भाडामा वा अरू प्रयोजनका लागि प्रयोग गर्न नदिने प्रावधान रहे पनि महन्त ठाकुर नेतृत्वको पार्टी वर्षौंदेखि सो भवनमा बसेको। यसबारे निरन्तर प्रश्न उठेपछि मञ्चले उक्त कार्यालय खाली गर्न लोसपालाई ताकेता गरेको छ। एक वर्षअघि हामीले सो भवन खाली गर्न लोसपालाई भनेका हौँ, तर हालसम्म खाली गरेको छैन। चैतमा हाम्रो मञ्चको महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनबाट भवनको सम्बन्धमा ठोस निर्णय गर्छौँ। उसो त लोसपा बहुमत अघिको जनता समाजवादी पार्टी जसपा नेपाल राष्ट्रिय जनता पार्टीको केन्द्रीय कार्यालय पनि त्यही भवनमा थियो। काठमाडौँमा रहेको पशुपति गौशाला धर्मशालामा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको हस्तक्षेप रोक्न माग गर्दै वीरगञ्जका मारवाडी समुदायले वीरगञ्जमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। अदालतबाट मुद्दाको अन्तिम किनारा नलागेकै अवस्थामा पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिबाट खोसेर महानगरपालिकालाई सञ्चालन दिने कार्यको भर्सना गर्छौँ। काठमाडौँ महानगरपालिकाले गुण्डागर्दी शैलीमा पशुपति गौशाला धर्मशाला कब्जा गर्न गएकोमा घोर भर्सना गर्छौँ। पशुपति गौशाला धर्मशाला माथिको आक्रमण मारवाडी समुदायमाथि मात्रै नभएको भन्दै यो हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथसँग सम्बन्धित पवित्र भूमिमाथिको आक्रमण भएको ठहर छ। मारवाडी सेवा समितिले नै धर्मशालाको सञ्चालन गर्न पाउनुपर्ने तथा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको गैर कानुनी हस्तक्षेप रोक्नुपर्ने माग उनीहरूको रहेको छ।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई प्रहरीले पक्राउ गरेको छ। उनी केही बेरमै छुट्टी पनि सकेका छन्। निर्मला कुर्मी प्रकरणमा लुम्बिनीका मन्त्री बादशाह कुर्मीमाथि कारबाही हुनुपर्ने मागसहित बालुवाटारमा रुबी खान लगायतको प्रदर्शनमा धरपकडको क्रममा हुलमुलमा प्रहरीले शिवाकोटीलाई पनि पक्राउ गरेको बताइएको छ। महानगरीय प्रहरी वृत्त मालीगाउँमा पुर्याइएका उनी केही बेरमै छुटेको मालीगाउँका डीएसपी सुनिल जङ शाहले बताएका छन्। मुस्ताङको मार्फा नजिकै कार र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। जोमसोमबाट लेती आउँदै गरेको ना 1 च 7692 नम्बरको कार र पोखराबाट जोमसोम जाँदै गरेको बा 76 प 4210 नम्बरको मोटरसाइकल मार्फा नजिकै ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको जीपरका मुस्ताङले जनाएको छ। लाइसेन्सका आधारमा मृत्यु भएको व्यक्ति गोर्खा आबु खैरेनीका सञ्जय खड्का रहेको जीपरका मुस्ताङका डीएसपी सूर्यबहादुर बोगटीले बताए। घाइते खड्काको उपचारको लागि मुस्ताङ अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषणा गरेको डीएसपी बोगटीले बताए। घटनापछि कार र चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अक्टोबर 17 बिहिबारदेखि 30 सम्म दशरथ रङ्गशालामा साफ महिला च्याम्पियनसिप 2024 आयोजना गर्ने भएको छ। मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गर्दै दक्षिण एसियाली फुटबल महासङ्घ साफको तालिका अनुसार एन्फाले च्याम्पियनसिप आयोजना गर्न लागेको जानकारी दिएका छन्। प्रतियोगितामा नेपाल लगायत मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछन्। सहभागी टोलीमध्ये पाकिस्तान, मालदिप्स र बङ्गलादेश आइसकेका छन् भने भारत र भुटान बुधबार बिहानसम्म काठमाडौँ आइपुग्ने जानकारी दिएका छन्। प्रतियोगिताको समूह चरणका खेलको टिकट दर साधारण पारा फिल्डतर्फ 300 रुपियाँ र भिआइपी तर्फ 500 रुपियाँ तोकिएको छ। नकआउट चरणका खेलहरूको टिकट दर साधारण पारा फिल्डतर्फ 500 रुपियाँ, भिआइपी तर्फ 1000 रुपियाँ कायम गरिएको छ। प्रतियोगितामा 10 वर्षसम्मका सबै बालबालिकाहरूलाई निशुल्क प्रवेश दिनेछ। प्रतियोगिता अवधिभर दर्शकहरूको सुविधाका लागि रङ्गशाला परिसरभित्रै खाजाको व्यवस्था पनि गरिएको छ। नेपाल प्रिमियर लिग प्रणाली आफ्नो नाममा दर्ता रहेको आमिर अख्तरले दावी गरेका छन्। उनले आफ्नो नाममा कम्पनी दर्ता भएको बताउँदै त्यसको नामसारी गर्न भन्दै नेपाल क्रिकेट सङ्घ क्यानलाई पत्राचार गरेका छन्। यद्यपि उनले सन् 2014मा धनगढीमा गराएको नेपाल प्रिमियर लिग एनपिएल विवादित बनेको थियो। अख्तरले एनपिएल नाममा प्रतियोगिता गराएपछि क्यानभित्रै विरोध भएको थियो। एनपिएल लिग can आफैले गर्नुपर्ने आवाज उठेपछि अख्तरले एभरेस्ट प्रिमियर लिगको नाममा अर्को लिग सञ्चालन गरेका थिए। क्यान आफैले आगामी मङ्सिर 15 गतेदेखि नेपाल प्रिमियर लिग एनपिएल आयोजनाको तयारी गरिरहँदा अख्तरले नाममा दाबी प्रस्तुत गरेका छन्। अवस् त यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।